गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। यथा भवति बालानां गगनं मलिनं मलैः तथा भवत्यबुद्धानाम् आत्मापि मलिनो मलैः। जसरी मूर्ख व्यक्तिहरूको दृष्टिमा आकाश धुलो धुवाँ मैलो आदिले मलिन हुन्छ, आकाशमा धुलो उडिरहेछ, धुवाँ लागिरहेछ, अनि त्यसले चाहिँ आकाश मलिन भयो भन्ने यस्तो भान पर्छ, किनकि उसले देखिरहेछ, उसले धुलोले ढाके पनि देखाएको छ, धुवाँहरूको मुसुले पुरा आकाशलाई ढाके पनि देखाएको छ, आकाशै जम्मै मलिन भयो भन्ने यस्तो लाग्दछ। उसले जे देख्यो त्यही भनिरहेछ। मूर्खहरूको दृष्टिमा यस्तै हुन्छ रे। तर जो त्यो आकाशलाई कुनै पनि धुवाँ धुलो आदिले मलिन बनाउन सक्दैन। जब धुलो धुवाँ त्यहाँबाट हट्दछ, हट्ने बित्तिकै आकाश त निर्मलको निर्मल हुन्छ, आत्मामा केही पनि के आकाशमा केही पनि मलिनता छैन, आकाश त निर्मल नै छ। त्यसै गरी अविवेकीहरूको दृष्टिमा, विचार नगर्ने व्यक्तिहरूको दृष्टिमा आत्मा पनि राग द्वेष आदि मलले मलिन भयो भनेर मान्दछन्। कसले? अविवेकीहरूले। विषयमा यसको राग छ, यो विषयमा आसक्ति छ, यसको आत्मा मलिन भएको छ, त्यही वासना बोकेर मनसँग मिलेको हुनाले आत्मा मलिन बनेको छ, अनि वासना बोकेको छ र फेरि जन्म लिन्छ, अजन्मा आत्मा पनि जन्म लिन्छ भनेर अविवेकीहरूले भन्दछन्। जो विवेक विचारशील व्यक्ति छ, विचार गर्दछ भने उसको दृष्टिमा कहिल्यै पनि आत्मा, विवेकी व्यक्तिको दृष्टिमा आत्मा कहिल्यै पनि मलिन हुँदैन। आत्मासँग मिल्दाखेरि, आत्मा अनात्मासँग मिल्दाखेरि, आत्मा मनसँग मिल्दाखेरि, आत्मा दृश्य द्वैत भेद मिथ्या जे जे वस्तु छन् संसारमा सबैसँग मिल्दाखेरि पनि आत्मामा मलिनता आउँदैन, किनकि आत्मा असङ्ग वस्तु हो। कुनै पनि वस्तुहरू त्यसमा टाँसिँदैन, लाग्दैन, स्पर्श हुँदैन, छुन सक्दैन। आत्मा त असङ्ग वस्तु हो, छ सबैमा, तर ती दृश्य वस्तुहरूका गुणहरूले, स्वभावले आत्मालाई छुँदैन, आत्मालाई आफू जस्तै बनाउन सक्दैन। अनुभव हुन्छ नि त, सुखी दुखी हुन्छ नि त भन्दाखेरि सुखी दुखी भएको मन हो, आत्मा होइन। सुखी हुन्छ विशेषमा टाँसेपछि मन टाँसिएको हो, मन सुखी भएको हो, मन दुखी भएको हो, आत्मा सुखी पनि भएको होइन र आत्मा दुखी पनि भएको होइन। तर अनुभव हुन्छ नि त भन्यो भनेदेखि त्यो मनसँग भएको हो। मनोमय कोषमा बसेको छ व्यक्ति, त्यही मनसँग भएका सुख दुःखलाई लिएर मलाई सुख भयो, मलाई दुःख भयो भनिरहेका छन्, आफूलाई मन भन्ठानिरहेका छन्।
त्यसैले अविवेकीहरूका यी कुराहरू हुन् सबै। विचार गरेको खण्डमा आत्मादेखि बाहेक दोस्रो वस्तु केही पनि छैन। आत्मा व्यापक स्वरूप हो, आत्मा सर्वत्र छ, आत्मा सबै वस्तुमा छ, आत्मा नभएको ठाउँ कहीँ पनि छैन, कहीँ पनि छैन। त्यसैले जसरी एउटा दृष्टान्त दिइन्छ, सूर्यको किरण छ, आकाशबाट सूर्यको किरण जमिनमा पर्छ, मरुभूमिमा पर्छ भनौँ न। मरुभूमिमा पुगेपछि अथवा मरुभूमिमा पनि जानु पर्दैन, तपाईँ हाम्रै घर वरिपरि भएको पिच रोडमा सूर्यको किरण आइसकेपछि त्यो पिच रोडमा के हुन्छ, जलाभासको रूपमा त्यो सूर्यको किरण जलाभासको रूपमा देखा पर्दछ। पानी त छैन पिचमा, पिच रोडमा पानी त छैन, तर त्यो तेजको कारणले गर्दाखेरि आकाशमा जो सूर्य छन् त्यो सूर्यको किरणले गर्दा किरण तल आएर सडकमा ठोकिँदाखेरि त्यहाँ के हुन्छ, जलाभासको रूप देखिन्छ। पानी भए पानी देखा पर्यो भन्नुहुन्थ्यो, पानी होइन। सडक भिजेको छ कि छैन भनौँ भने सडक भिज्या पनि छैन, पानी भए भिजाउँथ्यो, तर देखा हो कि होइन नि भन्दाखेरि देखा चाहिँ हो। त्यो बाटो हिँड्ने सबैले देख्दछन्। त्यो के हो त भन्दाखेरि सूर्यको किरण नै जलाभासको रूपमा देखा परे झैँ आत्माको ज्ञान हुन नसक्दा, आत्माको ज्ञान हुन नसक्दा आत्मा नै दृश्य रूपमा अथवा द्वैत रूपमा देखिन्छ, देखा पर्दछ। आत्मा नै द्वैत रूपमा देखा पर्दछ। ठुटो नै चोरको रूपमा देखा परे झैँ, ठुटो नै चोरको रूपमा देखा परे झैँ, डोरी नै सर्पको रूपमा देखा परे झैँ, सिपी नै चाँदीको रूपमा देखा परे झैँ आत्मा नै दृश्यको रूपमा, द्वैतको रूपमा देखा पर्दछ। किनकि अधिष्ठानको ज्ञान भएन। अधिष्ठानको ज्ञान भयो भने डोरीमा सर्प पनि देखिँदैन, सिपीमा चाँदी पनि देखिँदैन। डोरीलाई डोरी भनेर जानेपछि सर्प कहाँबाट देखिनु, त्यो सिपीलाई सिपी भनेर जानेपछि चाँदी कहाँबाट देखिनु, ठुटोलाई ठुटो नै भनेर जानिसकेपछि चोर कहाँबाट त्यहाँ कल्पना हुनु, कहाँ चोर देखिनु, देखिँदैन। त्यसै गरी आत्मालाई आत्मा नै भनेर जानिसकेपछि द्वैत कहाँ देखिनु। अरू दृष्टान्त सबै बुझ्नमा आउँछ, सजिलो पनि लाग्छ। डोरी जानेपछि डोरीमा सर्प देखिँदैन भन्ने कुरो यो चाहिँ समाजमा आउँछ मान्छेलाई। तर आत्मालाई जानेपछि द्वैत संसार देखिँदैन भन्ने कुरो चाहिँ दिमागमा आउँदैन, किनकि अहिलेसम्म अभ्यासै गरेका छैन। एक त एकातिर अभ्यास गरेका छैन, दोस्रो कुरो आत्माको अपरोक्ष रूपले बोध हुन सकेको छैन, त्यो आत्मनिष्ठामा ब्रह्मनिष्ठामा रहन सकेको छैन। ब्रह्मलाई जान्दैमा ब्रह्म प्राप्ति हुँदैन, ब्रह्मनिष्ठामा रहनुपर्दछ। ब्रह्म जान्नु एउटा कुरा हो र ब्रह्मनिष्ठामा बस्नु अर्को कुरा हो। सबभन्दा ठुलो कुरो चाहिँ निष्ठा हो। सधैँभरि निष्ठा भने के? तपाईँले अहिले एकछिनलाई आफूलाई ब्रह्म भनेर मान्नुभयो, ब्रह्म अहिले एकछिनलाई ब्रह्म भनेर मानिसकेपछि ब्रह्म व्यापक छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ। अनि ब्रह्म अविनाशी हो, ब्रह्म जन्म मृत्युदेखि रहित हो, ब्रह्म सर्वत्र छ, ब्रह्म मेरै अन्तःकरणको साक्षीको रूपमा छ, ब्रह्म द्रष्टाकै रूपमा रहेको छ, साक्षीकै रूपमा रहेको छ, म त्यही ब्रह्म हुँ भन्ने यो तपाईँलाई एक प्रकारको ज्ञान भएको छ, ज्ञान भइसकेको छ। त्यही हो ज्ञान भनेको, अर्को कुरो त होइन। तर तपाईँलाई एकछिनलाई भयो यो रूपमा यो ब्रह्मनिष्ठामा रहनुहोस् न, यही ब्रह्मनिष्ठामा रहनुभयो भने तपाईँलाई यतिले काम पुग्यो, सक्यो कुरो। तर यसलाई छोडेर, त्यो निष्ठालाई छोडेर, निष्ठालाई हराएर, निष्ठालाई मा रहन नसकेर जब विषयतिर दौडिन्छ त अनि सुख दुःख हुँदैन त। विषयतिर गएपछि त सुख दुःख भइहाल्छ नि। ब्रह्मनिष्ठामा रहनु पर्यो नि। ब्रह्मनिष्ठामा रहने व्यक्तिलाई कहिले पनि सुख र दुःखले छुँदैन। ब्रह्म जानेर ब्रह्म प्राप्ति भएको होइन, ब्रह्मनिष्ठामा रहेको हुनाले उसलाई सुख दुःख नभएको हो। यो कुरो हामीले बुझ्न सकेनौँ अहिलेसम्म। खुब विचार गऱ्यौँ, यो विचारद्वारा मात्रै हुन्छ, अरूद्वारा हुँदैन। किनकि समाधिमा अनुभव त हुन्छ, मान्छे जुन बेला पनि समाधिमा बसिरहन त सक्दैन। सदा सर्वदा सधैँ के 24 घन्टामा ल 7-8 घन्टा सुत्ला ऊ भनेपछि बाँकी रहेको 17, 18, 19 घन्टा बाँकी उसको चाहिँ जाग्रत हुन्छ, त्यो अथवा सुसुप्तिबाट ब्युँझन्छ, व्युत्थान हुन्छ। त्यो बाँकी समयमा उसले आफूलाई ब्रह्मनिष्ठामा रहोस् नि त, ऊ ब्रह्म हो जान्यो, ल ठिक छ जान्यो, जानेपछि त्यही जे जाने हो त्यही जानेको रूपमा रहिरहोस् न। यही यसरी हुन्छ ब्रह्मनिष्ठा। म त्यही ब्रह्म हुँ, अब म अविनाशी हुँ, व्यापक हुँ, सर्वत्र छु, म कुनै पनि वस्तु रहन सक्दैनन्, सबैको अधिष्ठान हो, सबैको साक्षी हुँ, सबैको द्रष्टा हुँ भनेर उसले जो विचार गर्छ त्यही विचार गरोस् त। जुनसुकै बेला पनि यो विचार गरेर ब्रह्मनिष्ठामा रह्यो भने ऊ ब्रह्म भावनाबाट कहिले पनि तल झर्दैन, चिप्लिँदैन, आफ्नै स्वरूपमा स्थित हुन्छ। उसलाई ब्रह्म प्राप्ति हुन्छ। सधैँ हुनु पर्यो, यो 18 घन्टा हुनु पर्यो। सुसुप्ति तपाईँ हाम्रो हातमा छैन। सुसुप्ति जस्तो हुन्छ होस्, त्यसले त विषयले पनि चिन्तन नगरे हुनाले विषयले दुःख पनि दिँदैन त्यतिखेर, आनन्दको अनुभव त त्यतिखेर पनि हुन्छ। तर आनन्दको अनुभव भए तापनि बेहोसीपूर्वक भएको हुनाले तत्त्वको चाहिँ अग्रहण भएको हुन्छ, त्यति मात्रै कुरा हो। जब बाँकी रहेको 18 घन्टामा हामी ब्रह्मनिष्ठामा रह्यौँ भने हामी सधैँ ब्रह्मस्वरूपमै स्थित छौँ, अविनाशी नै छौँ, जन्म मृत्यु हाम्रो छैन, प्रकाश स्वरूपै छ, अनि हामीलाई आफ्नो स्वरूपको बोध भइरहेकै छ। त्यो पनि अरूले भनेर बोध भएको होइन, अन्यत्रबाट आएको होइन, आफूले जानेर, आफूले बुझेर, आफैले अनुभव गरेर आएको हुनाले, यो ब्रह्मनिष्ठाबाट अनुभवद्वारा आएको हुनाले यो ज्ञान भनेको अपरोक्ष ज्ञान हो। यसैले के हुन्छ, स्वरूपको बोध हुन्छ। यो बोध 18 घन्टा भयो भने अज्ञान कहाँ छ त भन्नुहोस् त? अज्ञानले तपाईँलाई कहाँ छुन्छ र? अज्ञानै छैन हो यहाँ त, अज्ञानै छैन, द्वैत नै छैन, भेदै छैन, दृश्यै छैन, मिथ्या नै छैन। अधिष्ठानको ज्ञान नभएको हुनाले अधिष्ठानमा नै कल्पित भएर द्वैत वस्तुहरू देखा परेका छन्, भएका होइनन्, देखा परेका छन्। डोरी अधिष्ठानलाई नजानेको हुनाले डोरी रूपी अधिष्ठानमा सर्प, जलधारा, भूछिद्र आदि द्वैत वस्तुहरू देखा परे झैँ नभएका वस्तु, त्यो डोरीमा सर्प पनि छैन, जलधारा, भूछिद्र, बलिवार्ध मन्त्र अथवा चाहिँ दण्डमाला केही छैन, केही नहुँदा नहुँदै पनि देखिन्छ। त्यसै गरी आत्मरूपी अधिष्ठानलाई जानिसकेपछि आत्मा बाहेक अरू केही पनि छैन, तर त्यो अधिष्ठानलाई नजान्दाखेरि यही आत्मरूपी अधिष्ठानमा नै जगत देखा पर्दछ, सारा जगत देखा परिरहेको छ, देखा परेको छ, भएको होइन। यो व्यवहार हुन्छ नि त, कसरी छैन भन्ने? यो सारा दृश्य प्रपञ्चको व्यवहार कालमा, व्यवहारिक सत्तामा व्यवहार छ, अब यसलाई कसरी छैन भनेर मान्ने भन्ने तपाईँको मनमा एउटा प्रश्न उठ्छ। तपाईँले दृश्य वस्तु मिथ्या हुँदा हुँदै पनि, द्वैत वस्तु हुँदा हुँदै पनि, त्यो साँच्चीकै वस्तु नभएर खालि देखिया मात्रै वस्तु, कल्पित वस्तु हुँदा हुँदै पनि त्यसबाट व्यवहार चलिरहन्छ। यो व्यवहारिक सत्तामा यसो कुनै घटीबढी आउँदैन। मिथ्या वस्तुमा पनि, द्वैत दृश्य वस्तु अनात्मा वस्तुमा पनि, अनित्य वस्तुमा पनि व्यवहार चलिरहन्छ। जसरी स्वप्नको वस्तुहरू मिथ्या हुन्, देखा परेका मात्रै हुन्, वस्तु छैनन्, ती नाशवान नै छन्। स्वप्नका सारा वस्तु देख्दा देख्दै पनि व्यवहार छ, द्वैत हो, मिथ्या हो, नाशवान हो, वस्तु बिल्कुलै छैन स्वप्नका वस्तुमा, छैन तापनि स्वप्नको व्यवहार त चलिरहन्छ। फेरि स्वप्नमा पनि मान्छे जन्मिन्छ, स्वप्नमा पनि मान्छे बुढो हुन्छ, स्वप्नमा पनि रोग लाग्छ, स्वप्नमा पनि विवाह व्रतमा आदि हुन्छ, स्वप्नमा पनि मान्छे मर्छ, आदि आदि सारा कुरा व्यवहारहरू हुन्छन्। तर सपनामा कुनै वस्तु छ त भनेर केही पनि छैन, देखा मात्रै हो, वस्तु छैन। सपनाका सारा वस्तुहरू देखा मात्रै हो, वस्तु छैन। वस्तु शून्य प्रतीति मिथ्या, मिथ्या भनेको त्यही हो, जहाँ वस्तु छैन तर देखिन्छ। त्यसै गरी जाग्रतमा पनि ब्रह्मवस्तु एउटा आत्मा मात्रै हो। आत्मा भनेको ब्रह्म हो। यो ब्रह्म निष्ठामा रहन नसकेको हुनाले द्वैत पदार्थ ब्रह्मरूपी अधिष्ठानमा नै द्वैत पदार्थहरू, मिथ्या वस्तुहरू, नाशवान वस्तुहरू देखा परिरहेका छन्। यसैले आत्मा सधैँभरि अनुभव रूप छ, फेरि आफ्नै स्वरूप हो, कहिले अनुभव छैन र आत्माको। तपाईँलाई जान्न त जान्यो, देख्न त देख्यो, बुझ्न त बुझ्यो, ब्रह्म नै आत्मा रहेछ भन्ने कुरो पनि बुझ्यो। अनि विचार अब त तर त्यसमा अड्न सकिएन भनेर भन्ने सबैको एउटा गुनासो छ। तर त्यहाँ त्यो अड्न सकेन जसले भनिरहेको छ ऊ अडिरहेर नै अडिसकेन भनिरहेको छ, नसक्या होइन। मैले ब्रह्ममा अड्न सकिनँ भन्ने जो ज्ञान हो, ब्रह्ममा अड्न सकिएन भन्ने कुरो त थाहा छ नि, अरू थाहा नभए पनि ल सक्नु भएन, ठिक छ, ब्रह्ममा अड्न सक्नु भएन। त ब्रह्ममा अड्न सकिएन थाहा चाहिँ भयो, तर ब्रह्ममा अड्न सकिएन भन्ने तपाईँको जो भनाइ हो, त्यो ब्रह्ममा अड्न सकिएन भन्ने ज्ञान त छ त, होइन र? हो, त्यो ज्ञान नै, त्यो अड्न सकिएन भन्ने ज्ञान नै स्वरूप नै तपाईँ हो नि त। त्यो ज्ञान स्वरूप हो तपाईँको। अड्न सकिएन भन्ने जो ज्ञान छ त्यो ज्ञान हो, त्यो ज्ञान स्वरूप हो, त्यही आत्मा हो, त्यही ब्रह्म हो। कहाँ खोज्न जानु त अर्को? अड्न नसकेको कुरा थाहा पाइकन पनि थाहा पाइएन भनिरहनु भएको छ तपाईँले। यसैले विचार पुगेन, विचार गर्नुपर्छ, विचारले मात्रै प्राप्त हुन्छ यो। स्वप्ने मायेथा दृष्टे गन्धर्वनगरं यथा तथा विश्वमिदं दृष्टं वेदान्तेषु विचक्षणैः। जसरी स्वप्न र मायामा गन्धर्व नगर देखिन्छ, गन्धर्व नगर भनेको देखिन्छ मात्रै छैन त्यहाँ, आकाशमा गन्धर्व नगर देखिन्छ, स्वप्नमा संसार देखे झैँ, स्वप्नको वस्तु देखे झैँ, मायाले गर्दाखेरि गन्धर्व नगर देखिए झैँ, त्यसै गरी वेदान्तहरूको दृष्टिमा यो जगत पनि मिथ्या छ है। वेदान्तीहरूको दृष्टिमा यो जगत मिथ्या छ, देखिरहेको छ मिथ्या छ, स्वप्नको वस्तु देखिरहेको छ मिथ्या छ, गन्धर्व नगर देखिरहन्छ मिथ्या हो। त्यसै गरी वेदान्तको दृष्टिमा पनि यो जगत देखिरहेको छ तर मिथ्या छ, वास्तवमा छैन यहाँ। त्यसैले यहाँ त ब्रह्म बाहेक केही पनि छैन, केही पनि नै छैन। के भन्छ शास्त्रले भन्दाखेरि आत्मा ह्याकाशव जीवैर घटाकाशैरिवोदितः घटादिवच्च सङ्घातैर जाता वे तन्निदर्शनम्। महाकाशबाट घटाकाश उत्पन्न भए झैँ, दृष्टान्तलाई ध्यान दिएर सुन्नुपर्छ। दृष्टान्त बुझ्यो भनेदेखि त्यही दृष्टान्त अनुसार दृष्टान्तमा पुग्न सजिलो पर्छ। महाकाशबाट घटाकाश उत्पन्न भए झैँ, त्यो त थाहा छ हामीलाई, महाकाश एउटा छ, महाकाशमा नै घैँटो रूपी उपाधि खडा भयो, खडा भएपछि घैँटोभित्रको खाली भागलाई घटाकाश भनिन्छ, त्यो सबैले जानेको कुरा हो। जसरी महाकाशबाट घटाकाश उत्पन्न छ भए झैँ परमात्मा ब्रह्मबाट जीव उत्पन्न भएको जस्तो हो। परमात्माबाट जीव उत्पन्न भएको जस्तो हो, जस्तो छ यहाँ, जस्तो। घटाकाश उत्पन्न भएको होइन, तपाईँ हामीले उत्पन्न भयो भनेर भनेका हौँ। घटाकाश भन्ने छुट्टै वस्तु कहाँ छ र उत्पन्न हुनलाई? महाकाशै होइन र घैँटो भित्रको आकाश महाकाशै हो नि त। कहाँ घटाकाश भन्ने छुट्टै वस्तु उत्पन्न भएको छ र? छैन नि। खालि घेरोले छेकिया हुनाले त्यो सानो भागलाई हामीले नै घटाकाश भनेर नाम राखेका छौँ, सानो छ भनेका छौँ। अब म बाहिर भएकोलाई ठुलो भनेको छ, भित्र भएकोलाई सानो भनेको छ, ती हाम्रा काम हुन्। आकाशमा कुनै त्यसको प्रतिक्रियाहरू छैन। महाकाश सानो भएको पनि छैन, महाकाश ठुलो भएको पनि छैन, जत्रो छ त्यत्रै छ। जसरी त्यसै गरी ब्रह्मबाट जीव उत्पन्न भएको हो भनेर भनिन्छ। महाकाशबाट घटाकाश उत्पन्न भएको जस्तो महाकाश जस्तै व्यापक ब्रह्म छ।
घटाकाश जस्तै जीवात्मा सानो भन्ने भान परेको छ। घटाकाश पनि सानो भन्ने भान पर्यो, यहाँ जीव पनि सानो, जीव चाहिँ छुट्टै हो, यही ब्रह्मभन्दा सानो छ भन्ने यो भान परेको छ तपाईँ हामीलाई। वास्तवमा न घटाकाश र महाकाशमा दुईटा वस्तु भएको हो, एउटै मात्रै छ। महाकाश सानो पनि होइन, ठुलो पनि होइन। त्यसै गरी जीव र ब्रह्म भन्ने दुईटा भान परिरहेको छ। यो जीव र ब्रह्ममा पनि ब्रह्म मात्रै हो, जीव भन्ने वस्तु छैन। त्यो हामीले छुट्टै राखेका मात्रै हौँ। विचार गरेको खण्डमा जीव भन्ने वस्तु छुट्टै छैन, जीव त ब्रह्मै हो, अर्को छैन। जीवो ब्रह्मैव नापर, जीव त के हो? ब्रह्म नै हो। जब जीव ब्रह्म नै हो भने अब जीव ब्रह्मको अंश भन्न पनि मिलेन, अंश अंशी भाव पनि आउँछ नि कहिले शास्त्रले पनि बताउँछ, ममैवांशो जीवलोके जीवभूत सनातन। गीतामा पनि भगवान भन्नुहुन्छ कि ममैवांशो जीवलोके जीव भूत सनातन, सनातन जो जीव हो, अनादि जो जीव हो, यो मेरै अंश हो भनेर भनिदिनु भयो। यो कुरा बुझाउनलाई भनिएको हो, ब्रह्मको अंश जीव होइन। अंश अंशी भावमा के हुन्छ भने अंशी चाहिँ नि ठुलो हुन्छ, व्यापक हुन्छ, अंश चाहिँ सानो हुन्छ। अनि ब्रह्म चाहिँ ठुलो व्यापक, त्यसैबाट खडा भएको जीव चाहिँ नि सानो अंश, ब्रह्मकै अंश भन्ने एउटा चलन ल्याएको मान्यता दिएको मात्रै हो। वास्तवमा जीव भन्ने वस्तु ब्रह्मको अंश होइन। के हो त भन्दाखेरि जीव भन्ने वस्तु ब्रह्म नै हो। यो चाहिँ विचार गर्नुपर्छ, विचारद्वारा हामीले निकाल्नु पर्यो। जीव भन्ने वस्तु ब्रह्मको अंश नभएर के हो? ब्रह्म नै हो। जीव ब्रह्म नै हो। जीवो ब्रह्मैव नापर, शास्त्रले भनेको यही हो। यस्तो विचार गर्नुपर्ने ठाउँमा हामी चाहिँ नि जीव चाहिँ सानो छ, जीव चाहिँ ब्रह्म चाहिँ ठुलो छ, जीव चाहिँ ब्रह्म हुनको लागि प्रयास गर्नुपर्छ, यहाँ नाना किसिमका कुराहरू हामी ल्याउँछौँ यहाँ। तर वेदान्तले के भन्छ भन्दाखेरि वेदान्तमा जीव र ब्रह्मको ब्रह्म दुईटा भेद छैन। जीव र ब्रह्मको भेद वेदान्तमा काहीँ पनि छैन। खालि मान्छेहरूले भुल भुलाया गर्नका लागि यो जीवले आफूलाई ब्रह्ममा मिल्नको लागि यति यति प्रक्रियाहरू अपनाउनु पर्छ भनेर यी प्रक्रियाका कुराहरू ल्याएका छन्। त्यो जीवलाई भनेको कसलाई भनेको जीव भावलाई भनेको हो। जीव भावमा आएकोलाई भनेको हो, जीवलाई भनेको छैन। जीव र जीव भावमा त धेरै अन्तर छ नि त। जीव ब्रह्म हो, जीव भाव भनेको चिदाभास हो। याद गर्नुहोस् है, चिदाभासले ब्रह्म हुनलाई धेरै प्रयास गर्नुपर्छ, नत्र हुँदैन। तर जीव भनेको त्यो ब्रह्मकै रूप हो, कहाँबाट त्यसले चाहिँ गर्नु केही प्रयासै गर्नु पर्दैन, एउटै हो, दुईटा छँदै छैन। घरभित्र तपाईँ घरमा जानुभएको थियो, आफ्नो कहीँ बाहिर निक्लिनु भएको थियो, घरभित्र जब तालचा खोजेर जाने बेला भयो, तालचा खोजेर बाहिर बस्नुन्जेलसम्म चाहिँ तपाईँ बाहिरको मान्छे, ढोकाभन्दा बाहिर हुनुहुन्छ नि त, बाहिरको मान्छे। तालचा खोलेर भित्र पस्नुभयो पछि तपाईँ बाहिरको मान्छे होइन, तपाईँ भित्रको मान्छे, भित्रको मान्छे हो, बाहिरको मान्छे होइन तपाईँ। अब किनकि भित्र आइसक्नु भएको छ। जो बाहिर बसिया मान्छे हो त्यही मान्छे भित्र आएको हो कि होइन भन्नुहोस् त? त्यही मान्छे आएको, अर्को मान्छे त होइन। त्यस्तै बाहिर भनेको सम्पूर्ण चराचर जगतमा भएको ब्रह्म व्यापक वस्तु, भित्र भनेको तपाईँको अन्तःकरणभित्र चेतन रूपले बसेको चैतन्य स्वरूप आत्मा। यो आत्मा त ब्रह्मभन्दा भिन्न त होइन, अहिले चाहिँ बाहिर थियो, अब अहिले भित्र आएको, त्यति मात्रै कुरा हो। त्यसैले आत्मा र ब्रह्ममा कुनै पनि भेद छैन। त्यसैले शास्त्रले बताए अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो। अब वेदले भनेको कुरा पनि त्यहाँ आएर मिल्यो। यस्तो गरेको विचार गरेको यो कहाँबाट आयो त? है विचारद्वारा आएको छ। विचार गरेको खण्डमा तपाईँ सधैँ ब्रह्ममा हुनुहुन्छ, ब्रह्मदेखि बाहेक अरू वस्तुमा तपाईँ कहिले झर्नु भएको छैन। सारा दृश्य वस्तुहरू पनि ब्रह्मरूपी अधिष्ठानमा नै बसेका छन्। अनि ती सम्पूर्ण दृश्य वस्तुहरूलाई, मिथ्या वस्तुहरूलाई, द्वैत वस्तुहरूलाई, अनात्म वस्तुहरूलाई प्रकाशित गर्ने पनि ब्रह्म नै हो। ती सारा वस्तुहरू कहाँ बस्छन्? ब्रह्ममा बस्छन्। ब्रह्मबाटै उत्पन्न भएका छन्, ब्रह्ममै बस्छन्, अन्तिममा गएर लीन हुने पनि, लय हुने पनि ब्रह्ममा नै गएर लय हुन्छन्, अन्यत्र लय हुने ठाउँ छैन। अब तपाईँ आफै विचार गर्नुहोस्, तपाईँ त विचारशील व्यक्ति हो। जुन वस्तु जेबाट उत्पन्न भएको छ, जेमा रहन्छ र जेमा गएर लय हुन्छ भने त्यो वस्तु त्योभन्दा भिन्न हुँदैन भन्ने एउटा सिद्धान्त छ। त्यो भने के? त्यो भने के भन्दाखेरि माटोबाट उत्पन्न भएको वस्तु घैँटो, घैँटो भन्दाखेरि पनि माटै भएर रहन्छ, माटैबाट उत्पन्न भयो, माटै भएर उत्पन्न भइसक्दा पनि माटै भएर बस्यो, त्यो माटै रहेको छ र अन्त्यमा गएर त्यो फुटेर बिग्रेर नाश भएर जाँदाखेरि पनि कहाँ गएर मिल्छ नि? सुन चाँदीमा गएर मिल्छ त भन्दाखेरि होइन, माटैमा गएर मिल्छ। माटैबाट उत्पन्न भएको वस्तु माटै भएर रह्यो र त्यसो नाश हुँदा पनि माटैमा गएर मिल्छ भने त्यो घैँटो भन्ने वस्तु माटोभन्दा भिन्न होइन। त्यसै गरी यो सम्पूर्ण चराचर जगत पनि ब्रह्मबाटै उत्पन्न भएको छ, ब्रह्ममा नै स्थित भएको छ र अन्त्यमा गएर ब्रह्ममै गएर लय हुन्छ। त्यसैले यो ब्रह्मभन्दा भिन्न होइन। यो कुरो बुझाउनलाई धेरै प्रयास गर्नुपर्छ, बुझ्नलाई पनि धेरै प्रयास गर्नुपर्छ। दृष्टान्त सजिलोसँग बुझ्न सकिन्छ, दृष्टान्त बुझ्न असाध्यै गाह्रो छ, केही छैन। आत्माको ज्ञान नहुँदाखेरि आत्मारूपी अधिष्ठानमा नै जगत देखा परेको हो भन्ने कुरो मान्छेले बुझ्दै बुझ्दैन। डोरीको ज्ञान हुन नसक्दाखेरि डोरी रूपी अधिष्ठानमा नै सर्प देखा हो भन्ने कुरो बुझ्छ, सुन्दा सुन्दा बुझ्छ। अब त्यहाँ डोरीमा सर्प नहुँदा नहुँदै पनि उसले त्यहाँ सर्प देखिरहेको छ, त्यहाँ छ भन्ने उसलाई भान भएको छ। तर डोरी रूपी अधिष्ठानको ज्ञान भयो भने त्यहाँ सर्प उसले देख्दैन। देख्दैनको अर्थ त्यहाँ सर्प छैन भन्ने निश्चय हुन्छ, अरू के हुने हो र? त्यसै गरी आत्माको अज्ञानबाट उत्पन्न, आत्माको ज्ञान नहुँदाखेरि आत्मा रूपी आत्मा नै द्वैतमा देखा परेको हो। डोरीको ज्ञान नहुँदा डोरी नै सर्परूपमा देखा परेको हो, अर्को वस्तु देखा परेको होइन, डोरी नै देखा परेको हो। त्यसै गरी आत्माको ज्ञान नहुँदाखेरि आत्मा नै द्वैत संसारको रूपमा देखा पर्यो। त्यस कारणले आत्माबाट नै उत्पन्न भयो भनेर भन्ने चलन छ। आत्माबाटै उत्पन्न भयो। त्यसैले मय्यैव सकलं जातं मयि सर्वं प्रतिष्ठितं मयि सर्वं लयं याति तद्ब्रह्मास्म्यहमद्वयम्। म आत्माबाट नै सम्पूर्ण चराचर जगत उत्पन्न भएको छ। मय्यैव सकलं जातं, मै सबै रहेका छन्, ब्रह्मरूपी अधिष्ठानमा नै रहेका छन्। अनि मयि सर्वं लयं याति, सम्पूर्ण यी जगत पनि लय भएर ममा नै आएर एकाकार भएर बस्छन् र द्वैत वस्तु केही रहँदैन, म मात्रै रहन्छु। त्यस कारणले त्यस्तो ब्रह्म वस्तु चाहिँ मै हुँ। तद्ब्रह्मास्म्यहम् अद्वैतमस्म्यहम्, अद्वैत सर्वब्रह्म नै म हुँ। यो कहाँबाट आयो? विचारद्वारा आइरहेको छ। त्यसैले ब्रह्मबाट उत्पन्न भयो जगत, ब्रह्ममै स्थित भएको छ यो जगत, अन्त्यमा गएर ब्रह्ममै गएर लय हुन्छ यो जगत। त्यस कारण यो जगत ब्रह्मभन्दा भिन्न होइन। माटोबाटै उत्पन्न भयो त्यो घैँटो, घैँटोलाई लिँदाखेरि घैँटो माटोबाटै उत्पन्न भयो, माटो नै भएर बसिरहेको छ घैँटो हुँदा पनि, अनि फुटिसक्दा नाच्दा पनि माटोमै गएर लय हुन्छ। जसरी त्यसै अनि त्यो भएपछि त्यो घैँटोलाई माटै मात्र हो भन्न मिल्छ, माटो सिवाय त्यहाँ केही छैन भन्न मिल्छ। जसरी त्यसै गरी ब्रह्मबाट जगत उत्पन्न भयो अनि ब्रह्मरूपी अधिष्ठानमा नै यो देखा परेको छ, अन्यत्र देखा परेको होइन। ब्रह्मरूपी अधिष्ठानमा नै देखा पर्यो, ब्रह्मको ज्ञान नहुँदा देखा परेको हो। ब्रह्मको ज्ञान भए यो देखा पर्दैन, फेरि ब्रह्मरूपी अधिष्ठानमा नै देखा पर्यो र अन्त्यमा गएर लय हुँदाखेरि ब्रह्मको ज्ञान गरिसकेपछि जगतको त लय हुन्छ। कहाँ गएर लय हुन्छ? है ब्रह्मको ज्ञान भएपछि त्यही ब्रह्मरूपी अधिष्ठानमा यो लय हुन्छ। त्यस कारण यो सारा जगत ब्रह्मभन्दा भिन्न होइन, ब्रह्म नै हो। घटकुड्यादिकं सर्वं मृत्तिका मात्रमेव च तद्वद् ब्रह्म जगत् सर्वं इति वेदान्त डिमडिमः। वेदान्त शास्त्र डिमडिम घोषणा गर्दै के बताउँछ भन्दाखेरि सम्पूर्ण चराचर जगत ब्रह्मभन्दा भिन्न छैन है, छैन। किन द्वैत माने, किन भेद माने? छ त यो दृश्य के हो त?
तपाईँलाई परमात्माले विचार गर्नलाई दिएर पठाएको होइन बुद्धि। बुद्धिलाई किन तालचा लाएर थुनेर राख्यो अहिलेसम्म? बुद्धि खियाउनु पर्यो, बुद्धिले विचार खुब गरिरहनु पर्यो। विचार गरेको खण्डमा द्वैत छैन, द्वैत नभएर केवल ब्रह्म मात्रै छ। ब्रह्मको ज्ञान भएपछि द्वैत देखिँदैन। डोरीको ज्ञान गरेपछि सर्प देखिँदैन, त्यहाँ घुमेर बस्या त देखिन्छ, सर्प भन्ने भान चाहिँ हुँदैन, त्यति हो, अरू केही होइन। डोरीको ज्ञान गरेपछि डोरी घुमेर बस्या त सर्प जस्तै घुमेर बस्या त देखिन्छ, तर त्यो सर्प भन्ने भान चाहिँ हुँदैन। त्यसै गरी यो जगत पनि त्यस्तै हो। आत्माको ज्ञान गरेपछि अथवा ब्रह्मको ज्ञान गरिसकेपछि यो जगत पनि देख्न त देखिन्छ, यो जगत यो चाहिँ नि सत्य वस्तु हो भन्ने भान हामीलाई हुँदैन, यो मिथ्या वस्तु हो, नाशवान हो भनेर यसलाई मिथ्यात्व निश्चय गरिन्छ। जब जगत मिथ्यात्व निश्चय हुन्छ त्यसपछि ऊ अद्वैत स्वरूपमा पुग्छ। अब किनकि द्वैत रहँदैन। जगत भन्ने बित्तिकै सारा दृश्य परिहाले, यसलाई मिथ्या सिद्ध गर्ने बित्तिकै अब ब्रह्म मात्र बाँकी छ, ब्रह्म सिवाय दोस्रो वस्तु छैन। त्यसैले एको ब्रह्म द्वितीयो नास्ति, एउटा ब्रह्म मात्र छ, दोस्रो वस्तु केही पनि छैन। हजुर केही छैन, सबै आफू मात्र छ। आफ्नै अज्ञानले गर्दाखेरि दृश्य देखिरहेको छ, आफ्नो ज्ञान गरेको खण्डमा दृश्य छैन। समाधिमा आफ्नो स्वरूपको बोध भइरहेको हुन्छ, जगत छैन। बेहोसी भएर होइन, सुसुप्तिको जस्तो बेहोसी भएर होइन, जाग्रतमै बसेर होसमा बस्दाखेरि जब समाधिमा बसिन्छ, मन नचलाइकन ननिलाइकन बस्दाखेरि समाधिमा पुगिन्छ, त्यतिखेर जगत छैन, कसैले पनि जगत देख्दैन। यसै गरी हामीले आफूलाई आफ्नो स्वरूपमा, बोध स्वरूपमा स्थित भयौँ भनेदेखि जगत हाम्रा लागि रहँदैन। हाम्रो लागि चाहिँ नि केवल ब्रह्म मात्र, आफू मात्र रहन्छ, आफू सिवाय के पनि छैन। यही कुरो राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको हो। न द्रक्ष्यसि शरीरं च विश्वं च पृथक आत्मनः भनेर बताउनु भयो। अन्तिममा गएर ब्रह्मको उपदेश गर्दै भन्नुभयो, दशन्तं तक्षकं पादे लेलिहानं विषाननै। त्यो कथा प्रसङ्गतिर गयो, अब त्यो व्यवहारिक सत्तातिर गयो। अब पारमार्थिक सत्तातिर के आउँछ भनेदेखि न द्रक्ष्यसि शरीरं च विश्वं च पृथक आत्मनः, आत्माभन्दा पृथक रूपमा शरीर पनि रहँदैन, तक्षक पनि देखिँदैन, र त्यति मात्रै होइन, विश्व ब्रह्माण्ड पनि आत्माभन्दा भिन्न देखिँदैन। सर्वत्र आत्माको बोध भएपछि सर्वत्र आत्मा मात्रै रहन्छ, अर्को वस्तु रहँदैन। यसरी यो ब्रह्मनिष्ठा हो। यसमा रहनु, यही विचार गरिरहनु नै ब्रह्मनिष्ठा हो। विचार खुब गरिरहनुपर्छ। विचार गर्दा गर्दै पनि कहिलेकाहीँ यो मनले फुस्केर द्वैततिर जान्छ, भेदतिर जान्छ, संसारको कल्पना गर्छ, दुनियाँभरि गर्न थाल्छ, मान्छे त्यतैतिर बग्दछ। त्यस्तो भने के गर्ने नि भन्दाखेरि जब गर्नु बसेको बेला मन भागा जस्तै भाग्यो भने के गर्ने नि, फेरि विचार गर्ने। विचार गरेर ब्रह्मको ज्ञान हुन्छ। विचार गर्दा पनि ब्रह्म ज्ञान भएन भनेदेखि तपाईँले के गर्ने, फेरि विचार गर्ने, अरू केही होइन, अर्को बाटो छैन, यही नै बाटो हो। फेरि विचार गर्ने, विचारद्वारा नै ब्रह्मको अनुभव हुन्छ, ब्रह्मको ज्ञान हुन्छ, अपरोक्ष अनुभव हुन्छ। त्यसैले म ब्रह्म हुँ भन्ने यस्तो विचार गरिहाल्नुपर्छ। त्यसैले जसरी घडा फुटेपछि घटाकाश र घटाकाश महाकाश भए झैँ, घटाकाश घैँटोभित्रको आकाश त घटाकाश भनिन्छ। घडा फुटेपछि त्यो घटाकाश कहाँ जान्छ? महाकाशमा गएर मिल्छ। अन्त कहाँ जानु? महाकाशै हुन्छ। घडा फुटेपछि घटाकाश महाकाश भए झैँ, यो दृष्टान्त भए झैँ हाम्रा तिनवटा शरीर छन्। यी तिनवटा शरीर मरेपछि अथवा यो तिनटै शरीर म होइन भन्ने निश्चय गरेपछि, यहाँ निश्चयको कुरा छ, मर्नु पर्ने जरुरी होइन। यो तिनटै शरीर म होइन भनेर निश्चय भएपछि जीव ब्रह्म हुन्छ। एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। देहको यो तिनवटा शरीर थूल सूक्ष्म कारण यी तिनैवटा देह म होइन भने निश्चय भएपछि के हुन्छ? ऊ ब्रह्म सम्पद्यते पुनः, फेरि ब्रह्म हुन्छ। फेरि ब्रह्म हुन्छको अर्थ पहिला पनि ब्रह्म नै रहेछ, त्यो भएर त फेरि भन्ने शब्द आएन त किन आउँथ्यो? पहिला पनि हामी ब्रह्म नै थियौँ, अहिले अज्ञानको कारणले गर्दाखेरि जीव भावमा आएका छौँ।
अब फेरि यही ज्ञानद्वारा, गुरुको उपदेशद्वारा जब ब्रह्मको विचार गर्न थाल्दछौँ, विचारद्वारा ब्रह्म प्राप्ति हुन्छ अनि ब्रह्म फेरि ब्रह्म नै हुन्छौँ। एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। फेरि ऊ के हुन्छ? ब्रह्म हुन्छ। तिनवटा देह नाश हुनु पर्यो। थुल देह प्रारब्ध भोगेपछि आफै नाश हुन्छ, केही गर्नु परेन। सूक्ष्म देह आफैलाई मार्न सकिँदैन, यसको उपादान कारण अज्ञान हो, अज्ञान हो, कारण शरीर हो। कारण शरीर नाश भएपछि सूक्ष्म देह आफै मर्छ, यसलाई पनि केही गर्नु परेन। बाँकी रह्यो हाम्रो काम कारण शरीरलाई नाश गर्नु। कारण शरीर भनेको अज्ञान हो, अज्ञानलाई नाश गर्नुको ज्ञान गर्नु हो। ज्ञान गर्नु भनेको आफ्नो स्वरूपको बोध हुनु हो। आफ्नो स्वरूपको बोध भनेको म आत्मा हुँ, म ब्रह्म हुँ, म व्यापक स्वरूप छु, मैले सबैलाई देखेको छु, त्यस कारणले म द्रष्टा हुँ, सबैको साक्षी म हुँ, मलाई यो ज्ञान अहिले भइरहेको छ, त्यस कारणले अपरोक्ष हो यो, मेरो लागि परोक्ष होइन भन्ने यो ज्ञान निष्ठामा सधैँभरि जो रहन्छ त्यो ज्ञान निष्ठामा रहने व्यक्ति नै के हुन्छ? ब्रह्मस्वरूपमा स्थित हुन्छ। ब्रह्म जानिसकेका छ, ब्रह्मको बारेमा थाहा पाइसकेका छ, ब्रह्म जानेर ब्रह्म प्राप्ति हुँदैन, ज्ञान निष्ठामा हुनुपर्दछ, सधैँभरि त्यसैमा रहनुपर्दछ भन्दै आजको समय बित्या जस्तो छ। यति भन्दै समाप्त गरिन्छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।